नमस्ते सम्पूर्ण मेरो आफ्नो आफन्तहरूमा, युएवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्ते अनि धेरै धेरै धन्यवाद। आपतकालीन घडीमा सम्पूर्णले साथ दिनुभयो, सहयोगी हातहरू अगाडि बढाउनु भयो। धन्यवाद भन्ने शब्दहरू त छैन मसँग। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद र धेरै माया। यहाँहरूले कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरो बल्ल थाहा पाएँ मैले। यहाँहरूको माया, साथ, सहयोग कति धेरै रहेछ मलाई भन्ने कुरोको अनुभूति भयो, मलाई महसुस भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो बेसारेको मायाजाल टिमलाई। सम्पूर्णलाई धेरै सम्झेको छु मैले। इनास युएई, विश्वकर्मा समाज युएई, सर्लाही सेवा समाज युएई लगायत सम्पूर्ण सङ्घ संस्थामा आबद्ध हुने मेरो आफ्नो आफन्त, मेरो शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोग, उपरवालाको देनले म आज जिउँदो छु। त्यति ठुलो एक्सिडेन्टबाट पनि म बाँच्न सफल भएँ। सर्लाही रौतहट चपुरबाट काठमाडौँको लागि निस्केको थिएँ म। आउँदा आउँदै सिस्नेरीमा एक्सिडेन्ट परेँ। त्यति ठुलो पहाडबाट झर्दा मसँगै यात्रा गरेर आउनुहुने 5-6 जना मान्छेहरू दुनियाँमा रहेनन्। उहाँहरू बिचमा म रहन सफल भएँ, म बाँचेँ। एक ताका खुसी छ मन, अर्को ताका दुखी पनि। आफ्नै मान्छेहरू गुमाउन पुगेँ। सबैजना सँगै हाँस्दै रमाइलो गर्दै आएको थियौँ हामी गाडीमा। 400 मिटर तल खस्दा उनीहरू चाहिँ बित्नुभयो। म चाहिँ 2 बल्ड्याङ खेलेपछि गाडीबाट आउट भएँ, बाहिर भए निक्लिएपछि म त्यति धेरै बिहोस भएको थिएन। बिहोस भन्दा पनि आधा होस चाहिँ उडेको थियो। हतार हतार मान्छेहरूले निकालेर गाडीमा हालेर हस्पिटल ल्याइदिनु भयो। चोट त लागेको थियो मलाई, यहाँ टाउकोमा चोट लागेको थियो, यहाँ 5वटा टाँका लगाएको छ, हातको बिचको हड्डी फुटेको छ, अनि नाक भाँचिएको छ मेरो। अनि त्यसपछि यहाँ पछाडि ढाडमा पनि त्यो थेचारिएको छ, गाडीबाट उछिटिँदा थेचारिएर भएको छ, मासु पत्केको छ। यसको रिकभर हुनलाई चाहिँ अरू 20 डेज रेस्ट गर्नुपर्छ भनेको छ। अरू त यस्तै हो। हस्पिटलबाट आएको आज 2 दिन भयो, सबै ठिकै छ, चिन्ता लिनुपर्ने अब खासै केही छैन भन्नुभएको छ डाक्टरले पनि। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनालाई मिठो सम्झना। अब मोबाइल त थिएन मसँग, हस्पिटलमा मोबाइल दिँदैन पनि, र मैले कसैको म्यासेज पनि रिप्लाई गर्न पाइनँ। सबैजनाले सम्झिनु भएको छ अरे मलाई, दिदीले भन्नुभएको थियो, दिदीले जवाफ दिनुभएको होला, खबर मेरो सन्देश दिदीले छोड्नुभयो होला। मलाई विश्वास छ यहाँहरूले खबर पाउनुभएको छ। र अब भोलि पर्सिदेखिबाट मोबाइल पाउँछु होला मैले, त्यसपछि सबैजनासँग हाँस्दै कुरा गरौँला है। सबैजनालाई मिठो सम्झना, स्पेसल thank you मेरो बेसारेको मायाजाल टिम, इन्द्र दाई लगायत सम्पूर्ण मेरो टिम। नाम भन्दा मैले कसैलाई छुट्याए जस्तो हुन्छ होला। सबैजना यादमा हुनुहुन्छ मेरो। मलाई कतिजनाले सहयोग गर्नुभएको छ, कतिजनाले सम्झिनु भएको छ। यहाँ सबैजनालाई thank you so much भन्न चाहन्छु। आफ्नो मान्छे अप्ठ्यारो पऱ्यो भने चिनिन्छ भने जस्तै मेरो यो आपतकालीन घडीमा सबैजनाले सम्झिनु भएको छ। म एकदमै खुसी छु। Thank you so much. चाँडै दुबईमा भेटौँला। हस्त नमस्ते।